आज 12 तारिक डिसेम्बरको दिन फाराबारी स्कुल प्राङ्गणमा बिशोर राई आश्रयद्वारा लिखित शब्द वाटिकाको विमोचन यहाँनिर सम्पन्न हुन गइरहेका छन्। त्यसर्थ कृपया तल बस्नुहुने महानुभावहरूले ताली बजाएर यो विमोचन कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक निवेदन टक्राउँदै आज 12 तारिक आइतबारको दिन फाराबारी गाउँले जन्माएको बिशोर राई आश्रय जो बहुप्रतिभाका धनी हुनुहुन्छ, उहाँ कहिले गीत लेख्नुहुन्छ, कहिले गीत गाउनुहुन्छ भने आज तपाईँ हामी सबै साहित्य अनुरागी वर्गहरूलाई साहित्य वाटिका दिएर ऋणी तुल्याएका छन्। त्यसर्थ यो किताब विमोचन भयो भनेर घोषणा गरिदिनु हुन म आजका अध्यक्ष महोदय तेजमान बराइली सरलाई माइक्रोफोनमा सुम्पिन चाहन्छु।
बिशोर राईद्वारा लिखित यो नयाँ सिर्जना जुन चाहिँ साहित्य अकादमी नवोदय योजना अन्तर्गत आज अति नै हर्षोल्लासको साथमा विमोचन भएको घोषणा गर्दछु।
मानिसले आफ्नो लक्ष्य आफैले निर्धारण गर्नुपर्छ। आफ्नो लक्ष्य आफै निर्धारण गर्नुपर्छ, तब मात्र आफूले सोचेको कार्य सम्पूर्ण हुँदछ। नैतिकता र प्रगतिशील विचारधारा राखेर अघि बढ्नु नै प्रत्येक व्यक्तिको लक्ष्य हो। लक्ष्यमा पुग्न एकाग्रता अति नै अनिवार्य छ। यसैले कतिपय व्यक्तिहरूले विभिन्न चाहना र इच्छाहरू पूर्ण गर्ने लक्ष्यहरू राख्दा राख्दै कतिपय समस्या र विघ्न बाधाहरू आएर आफ्नो लक्ष्यलाई लथालिङ्ग बनाएर घाइते बनाइदिएको हुन्छ। मानिस एउटा सामाजिक प्राणी हो। जलपाइगुडी निवासी फाराबारी नेपाली बस्ती साउडाँगीका एक युवा कवि बिशोर राई आफ्नो पहिलो कृति शब्द वाटिका लिएर पाठक समक्ष एक उदीयमान युवा कविको रूपमा देखा परेका छन्। सानै उमेरदेखि साहित्यप्रति अनि विद्यार्थी जीवनदेखि नै उनको मनपर्ने कविता विधालाई अँगालेर कविले 2003मा पहिलो कविता आह्वान हिमालय दर्पणमा प्रकाशित गरेका थिए। त्यसपश्चात आजसम्म उनका कविताहरू हिमालय दर्पण, वैकुण्ठपुर त्रैमासिक पत्रिका, सम्प्रेषण, ऐना, पहल बाहेक सिलगढी, खरसाङ, सिक्किमतिरका कतिपय पत्र पत्रिकातिर पनि उहाँले आफ्नो लेख र कविताहरू प्रकाशित गरिसकेका छन्। यसरी कवि बिशोर राईले कलम चलाउँदै चलाउँदै 42वटा कविताको सङ्गालो शब्द वाटिका प्रकाशित गरेर तपाईँ हामी साथै सम्पूर्ण पाठकवर्गमा आफ्नो लक्ष्यको पहिलो कोसेली समर्पण गरेका छन्।
साहित्य अकादमीबाट प्रकाशित भएको कृतिहरू अनि साहित्य अकादमीको पुरस्कृत कृतिहरूलाई मात्रै अनुवाद गरेर प्रचार प्रसार गर्ने योजना रहेको छ र त्यो योजनाभित्र बिशोर राई पनि पर्नुभएको छ। अब भोलि त्यस्ता अनुवादकहरूले अब त्यो अनुवाद अब हिन्दीमा अनुवाद भयो भने त थुप्रो भाषामा अनुवाद हुन्छ, अङ्ग्रेजीमा अनुवाद भयो भने थुप्रो अरू अरू भाषातिर बाहिर जान्छ, विदेशतिर जान्छ अङ्ग्रेजी भाषामा। अब यो साहित्य अकादमीले अङ्ग्रेजी भाषामा अनुवाद भएको कृति र यो हिन्दी भाषामा भएको चाहिँ बाहिरको विश्वविद्यालयहरू, बाहिरको लाइब्रेरीतिर पनि पठाउने योजना छ। उनीहरूकोमा त्यो खालको त्यो सम्पर्क छ, पठाइदिन्छ। अरू रिजनल ल्याङ्ग्वेजेसको त त्यो बाहिर अब सबैले बुझ्दैनन्, जान्दैनन्, त्यसले गर्दा बाहिर पठाइँदैन। र यो जुन चाहिँ काम भयो उत्कृष्ट काम भयो र उहाँले अब भविष्यमा पनि अझै अब उत्कृष्ट यस्ता काव्यकृतिहरू, गीतहरू लेख्नु। आज हामीले जुन उहाँको गीत पनि सुन्यौँ, यो जीवन दर्शन गीत भर्खरै हामीले सुन्यौँ होइन, जीवन दर्शन गीत हो। यस्तो सानो उमेरमा उहाँले जुन प्रकारको गीत लेख्नुभयो, जीवन दर्शन सबैले दोहोरिनुपर्ने, सम्झिनुपर्ने, मान्छेको जीवन क्षणिक छ के हो, उहाँले जुन चाहिँ गीत लेख्नु भएको छ, राम्रो गीत लेख्नु भएको छ।
र आजको यो कार्यक्रममा तपाईँहरूले मलाई निम्ताउनु भयो र मैले आफ्नो विचार साट्न पाएँ, तपाईँहरूको पनि कुरा हामीले सुन्न पायौँ।
आजको यो फालाबारी भन्ने जग्गामा मलाई पनि अत्यन्त नयाँ ठाउँमा म आइपुगेको छु। र प्रथममा जब हामी यो फालाबारी यो स्कुलमा प्रवेश गऱ्यौँ, त्यति बेला मैले मेरो विद्यार्थी भेटेँ र त्यति बेला मलाई थाहा भयो, मैले सभा अध्यक्षको भार ग्रहण गर्नुपर्छ भन्ने। अनि त्योभन्दा अघि हाम्रा युवा साहित्यकार शुक्राज ज्ञानीले पनि केही सङ्केत मलाई दिएको थियो। तथापि यति राम्रो यो कार्यक्रम हुँदैछ भने यसको सकभर म एउटा सानो मान्छे भए तापनि त्यो सभा अध्यक्षको भार ग्रहण गर्नेछु भन्ने मैले कृत सङ्कल्प लिइसकेको थिएँ। र विशेष गरेर आजको यस भेटमा हामी धेरै छौँ। हाम्रा 75 वसन्त काटिसक्नुभएका हाम्रा युवराज काफ्ले सर यहाँनिर हामीसँग हुनुहुन्छ।
आज जुन चाहिँ किताबको विमोचन भयो है, त्यो विषयमा चाहिँ आजको विषयबारे चाहिँ भन्नुपर्छ।
अहिले हाम्रो भाषाले सरकारबाट मान्यता पाएको छ। छोरा, अहिले हाम्रो भाषाले सरकारबाट मान्यता पाएको छ।
नमस्ते मेरा सम्पूर्ण आत्मीय मनहरू, साहित्यिक मनहरू, सबैमा मेरो अन्तर्मनदेखि नमन टक्राउँदै म दुई चार शब्द आज तपाईँहरू समक्ष राखिरहेको छु।
आफ्नै नेपाली विद्यालयमा गई राम्रोसँगले धेरै नै पढ है। आफ्नै नेपाली विद्यालयमा गएर राम्रोसँगले पढ है, आफ्नै ठाउँमा राम्रै काम पाउन सक्छ।
र आज दिनाङ्क 12 डिसेम्बर 2021 आइतबारको दिन मेरो जन्मथलो मेरो गाउँ फाराबारी नेपाली बस्तीको यो फाराबारी नेपाली प्राथमिक पाठशाला भवनमा हाम्रो
ठुलो मान्छे बन्नु, ठुलो मान्छे बन्नु, गाउँ समाजको सेवा गर्नु, हामीले जस्तै धेरै काम नबनौँ, हामीले जस्तै धेरै दुःख नपाउनु है। आफ्नो पढाइमा मन लगाउनु है भन्थे। सानोमा पाएको त्यो सोखको कुरा भन्दा बा आमाले सम्झाएका कुरा असल लाग्ने, यो दरिलो मन मस्तिष्कमा सम्झाएका कुराहरू सधैँ घुम्थे।
अतिथिवर्ग, वरिष्ठ अतिथिवर्ग र गाउँ समाज सबैको यो एउटा सहयोगमा मेरो यो शब्द वाटिका पहिलो काव्यकृति जो चाहिँ साहित्य अकादेमी नयाँ दिल्लीको नवोदय योजना मार्फत प्रकाशित भएको हो र यो मेरो पहिलो काव्यकृति शब्द वाटिकाको आज विधिवत विमोचन भइरहेछ।
बा आमाले सम्झाएको कुरा असल लागेको मेरो दरिलो मन मस्तिष्कमा सट्ट घुम्यो। म पनि बा आमाको ज्ञानी छोरो भएर, म पनि बा आमाको ज्ञानी छोरो भएर आफ्नै नेपाली वेशभूषा भाषा संस्कृतिसँग रमाउँदै, हुर्किँदै, बढ्दै गएँ।
र आजको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो डाक्टर जीवन राणा सर,
ठुलो पनि भएँ, ठुलो पनि भएँ, तर विडम्बनाको कुरा, मैले पढेको नेपाली भाषा, मैले पढेको नेपाली भाषा सरकारले देशको संविधानभित्र मान्यता गरेको भाषा अहिले आएर सरकारी रूपमा नै कतै पनि चल्दैन भन्छ।
अनि कार्यक्रम अध्यक्षमा हुनुहुन्थ्यो तेजमान बराइली सर र यसरी नै हाम्रो विशिष्ट अतिथिगणमा सुमित्रा अविरल
अहिले आएर सरकारी रूपमा कतै पनि चल्दैन भन्छ।
गुरुआमा, अनि उर्मिला घिसिङ गुरुआमा, भक्तिशिला गुरुआमा, सविता सङ्कल्प गुरुआमा, साथै वीरेन्द्र अब्जस सर, अनि हाम्रा साहित्य सिर्जनाका अध्यक्ष वीर ठकुरी
यो कस्तो दुर्भाग्य। यदि म यहाँ अनपढ भइदिएको भए मेरो भाग्य त दुर्भाग्य हुने थिएन। यदि म यहाँ अनपढ भइदिएको भए मेरो भाग्य त दुर्भाग्य हुने थिएन। धन्यवाद। र आज म एउटा गजल पनि राख्ने विचार गरेँ र
मामा, साथै यसरी गाउँकै प्राथमिक पाठशालाका प्रधान अध्यापक विजय राई, सहशिक्षक उत्तम राई र यसरी नै गाउँ समाजका हाम्रा समाजका
गजल यस प्रकारको छ। गजलका शीर्षकहरू यस प्रकार छन्।
समाजसेवक कमल छेत्री र मलाई प्रेरणा दिनुहुने, मलाई साहित्यमा मेरो पहिलो कविता हिमालय दर्पणमा छपाइदिनु भएर मलाई प्रोत्साहन दिनुहुने गाउँकै काका वीरबहादुर दाहाल काका पनि हुनुहुन्थ्यो।
नकमाएको होइन पैसा कहिल्यै भुक्दैन रहेछ, नकमाएको होइन पैसा कहिल्यै भुक्दैन रहेछ, जति नै गरे नि त्यसैको चाहना तुट्दैन रहेछ, जति नै गरे नि त्यसैको चाहना तुट्दैन रहेछ।
यहाँहरू सबैजनालाई मैले विशिष्ट अतिथिगणमा मैले उहाँहरूलाई आसनमा राखेका थिएँ र कतिजनाको नाम सायद छुट्न गयो होला र अलिक व्यस्तताको कारण मलाई यति नै तपाईँहरूलाई यो आज कार्यक्रममा यो मेरो विमोचन भएको घोषणा म यहाँबाट गर्न चाहन्छु।
कति बगाए पसिना कति बगाए रगत यहाँ, पैसा नपुग्नुको कुरा झन् कसैले बुझ्दैन रहेछ, पैसा नपुग्नुको कुरा झन्।